देउबाको जुक्ति जुन छ नि त्यसलाई बेकुफ बनाउँछन् कसले? केपी ओली। केपी ओलीको अगाडि देउबा सक्दैनन् के। केपी ओलीले अनेक दुर्फन्दी ल्याएर यताउता गरेर गर्छन्। तपाईँलाई केपी ओलीलाई अस्ति गरिदिइसक्थ्यो, उसलाई पनि के के टाउको दुख्थ्यो अन्त? केपी ओलीले गृहमन्त्रीलाई के भनेछन् भनेदेखि नि हिजो त्यो विश्व पौडेल भन्ने मान्छे राजनीति गर्ने मान्छे भरे फेरि मुद्दा सुद्धा लाग्ला नगरौँ कि भन्ने कुरा राखेर के सकिने कुरा अनिखेर। अनि अर्को अब तिमिल्सिना एकजना के तिमिल्सिनाजी भनेर सुदूरपश्चिमको फेरि ल्याएछन्, दार्चुलाको तिमिल्सिना, जो राम्रो इकोनोमिक्समा पिएचडी गरेका मान्छे धेरै राम्रा छन्। मैले भनिदिएको मेरै भाइहरू छन् त्यहाँनिर नेपाल राष्ट्र ब्याङ्कमा, डाक्टर सञ्जय मिश्र इकोनोमिक्समै पिएचडी गरेको, रेमिटान्सकै विषयमा पिएचडी गरेको, इकोनोमिक्स नै लिएर पढे हो होइन। अब तपाईँले त्यसो भए त इकोनोमिक्सको विज्ञ त ऊ पनि हो नि त होइन, भाइ पनि हो नि त। योग्यता राष्ट्र ब्याङ्कको गभर्नर हुने योग्यता सबै योग्यता पुगिसकेको छ अहिले। तर भाइभन्दा सिनियर मान्छेहरू त्यहाँ राष्ट्र ब्याङ्कभित्रै भइसकेपछि ब्याङ्कभित्रकै होस् भनेर उनीहरू लागिरहेछन् होइन। ब्याङ्कभन्दा बाहिर ल्याउने हो भने त ब्याङ्कका सबै मिलेर एउटा त गर्नु पऱ्यो नि त। अब ब्याङ्कभित्र पार्टी पोलिसी नहेरिकन ब्याङ्कले आफ्नै दिन सक्नुभयो भने ब्याङ्कलाई राम्रो, राष्ट्र ब्याङ्कलाई। राष्ट्र ब्याङ्कको कर्मचारीहरूलाई अथवा त्यहाँको मान्छेहरूलाई के अनुरोध छ भनेदेखि तपाईँहरू पनि एउटा ड्यासिङ दिएर बस्नु के, एकअर्कामा गुटबन्दी गरेको छ त्यो हेर्नुहोस् त। भट्टजीको राजीनामा स्वीकृति गरिदिएको भइहाल्थ्यो नि अहिलेको काम हो गभर्नरले। केपी ओलीको आदेशमा डराएर स्वीकृति नगर्ने भनेको त ऊ पनि झापाको, ऊ पनि झापाको, त्यो भएर गरेन भन्ने आरोप लाग्यो। रिटायर भएर गइसक्नु भएपछि तपाईँ मान्छे यो त ठुलो आरोप रहिरहन्छ नि त जीवनमा कि लास्टमा यति यति वर्ष राम्रो काम गरेर तपाईँ वाह वाह कमाउनु भएको थियो, अब तपाईँलाई त के भने घर परिवारले नै यो कुरामा तपाईँ हेर यति सबैतिर गनाएका सरकारलाई तपाईँले आदेश पालना गरेर बस्नुभयो। मानवता, विवेक, मेरो विवेकीकरण अभियान जुन छ नि त्यसमा उहाँले चुक्नुभयो। अहिले पनि टाइम छ, आजै पनि टाइम छ, राजीनामा स्वीकृति गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, भट्ट जिल्ला हुन दिनुहोस्। तर यहाँ के छ भने अर्को खुट्टा तान्ने प्रवृत्ति नेपालमा बढी छ। त्यसमा माहिर त केपी ओली हुन्। हेर्नुहोस्, शेरबहादुर देउपाले हिजो जे गरे ठिक गरे,
अल्टिमेटम दिनु एकदम देउबाको ठिक हो।
होइन भेट्नै गएन, अल्टिमेटमा के कुरा भेट्नै गएन। अनि बोलाएको बोलाएको थिएँ, राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल गर्न आउनुहोस् बालुवाटार भने, अनि म राष्ट्र ब्याङ्कको गभर्नर बारेमा छलफल अब गर्दिनँ भने, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु भन्थे देउबाले।
देउबाले
होइन म त्यहीँ भेट्न आउँछु भने केपी ओलीले, बुढाङ्कठै आउँछु, म बिरामी छु म भेट्दिनँ भने।
बुढा नीलकण्ठै
भनेपछि के त
भनेपछि यो सरकार अब ढल्ने खतरामा गयो क्या डाक्टर साहब।
3 दिन अगाडिदेखि कसरत सुरु भएछ। अब आजको कुरा गर्नुहुन्छ, 3 दिन अगाडिदेखि कसरत सुरु छ
भनेपछि यो सरकार अब एक दुई दिनभित्रमै ढल्दैछ
होइन। तर त उसले तर अब खुट्टा कसले घुँडाटे, कसको जुङ्गाको लडाइँ भयो क्या अब केपी ओली र उसको। केपी ओलीले यसलाई म बेकुफ बनाएर मुसा बस, म बिरालो हुँ, यो मुसा हो शेरबहादुर देउपा, यसलाई मुसा जस्तो खेलाउँछु भनेर सोचेको रहेछन् केपी ओलीले।
केपी ओलीले।
सोचेकै हो नि त, अस्ति एउटा गरे, अर्को गरे, अर्को गरे, एक महिना दुई महिना भइसक्यो केही लछरपाटो लागेको छैनन्, सरकारै बदनाम भइसक्यो नि। काङ्ग्रेसले सरकार आफू त बदनाम भयो भयो गर्न नसकेकोले, किन एक महिना अगाडि निर्णय गर्नुपर्ने हो। अमेरिकाको राष्ट्रपतिको चुनाव राष्ट्रपतिको पद जानुभन्दा अगाडिदेखि सुरु गरिसकेको हुन्छ नि, नियुक्ति भइसकेको हुन्छ नि त। अनि त्यसपछि उसलाई टाइम आएपछि उसलाई हस्तान्तरण गर्छन्। अब यहाँ पनि त्यही सिस्टम थियो, एक महिना अगाडि गर्नुपर्ने भन्ने हो। तर यहाँ के छ, चलेको जे भने काम चलेको, जस्तो कमिसन आउने काम ल्याइरहौँ भन्ने छ, उसलाई कुन काम कहाँको के सेटिङ गर्नु छ, कताबाट कुन पैसा। जस्तो तपाईँले अहिले डाक्टर शेखर कोइरालाले ठुलो कुरा उठाइदिनु भएको छ नि त, रेमिट्यान्सकोमा पैसा यति खरबौँ खरब कसरी आउँछ त? मान्छेले पठाएको त्यो त भने त्यो उसकोबाट देखिहाल्यो। त्यो हाम्रो के अरे रामदेव बाबाको जुन कार्यक्रम थियो नि, यहाँ ल्याएको जग्गा किनेको हो, पतञ्जलीको पैसा कसरी 1 अरब समथिङ पैसा आयो भनेर त्यहाँ उसले डाटा दिएको छ।
पतञ्जलि।
त्यो पैसा रेमिट्यान्सबाट पठाएर रहेछ। वैदेशिक ऋण, वैदेशिक लगानी गर्नेले वैदेशिक लगानी भनेरै पठाउनुपर्छ। रेमिट्यान्सको पैसा रेमिट्यान्स भयो, तर यहाँ के भयो, रेमिट्यान्सबाट पठाउँदाखेरि सस्तो पर्ने भयो अथवा राम्रो हुने भयो भनेपछि उसले सबैले रेमिट्यान्समा पठाउन थाल्यो। त्यो रोक्ने काम कसको? राष्ट्र ब्याङ्कको। तर एम अधिकारीले रोकेनन्, किनभनेदेखि उनी केपी ओलीको आशीर्वादमा थिए। त्यहाँ त्यो रेमिट्यान्सबाट पठाइदिए बापत त्यहाँ कमिसन आउँथ्यो होला, त्यो कमिसन त हामीलाई आउने भने किन त्यो गर्ने, चोरबाट पक्रिदियो क्या।
देशलाई फाइदा हुनुभन्दा पार्टीलाई फाइदा। त्यो गभर्नरले त्यहाँ गल्ती गरे हेर्नुहोस्। अब त्यस्तै गल्ती गरिदिने मान्छे रेमिट्यान्स, वैदेशिक लगानीको पैसा रेमिट्यान्स मार्फत ल्याउँदा करोडौँ फाइदा हुन्छ भने, एक वर्षको चुनावै खर्च आउँछ भने, अनि मान्छेले त्यो गर्ने चोरबाट पऱ्यो। हामी चाहिँ सोझा मान्छे छौँ, विज्ञहरू उनीहरूकै सल्लाहकार छन्। अब यो कुरामा डाक्टर सुरेन्द्र केसीले कुरा उठाउनु पर्यो, शेखर कोइरालासँग भेट्नु पर्यो, फोन गर्नु पर्यो, डाक्टर सुरेन्द्र केसीले भन्नु पर्यो तपाईँले त्यो रेमिटेन्सबाट बढी पैसा आयो भने तपाईँले शङ्का व्यक्त गर्नुभयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न भनेर भन्नु पर्यो। फेरि एम अधिकारीलाई सोधेर मैले तपाईँलाई फेरि टोडोमोटो बताइदिन्छु, किन ऊ उतातिरको ब्रान्ड लागेको मान्छे हो। सुरेन्द्र केसी सरलाई पनि सुझाव दिनु पर्यो, उहाँको कुरा धेरैले सुन्छन् होइन। तपाईँले क्वेसन सोधिदिनु पर्यो उहाँलाई। शेखर कोइरालाले भनेको वैदेशिक लगानीको पैसा जब त्यो हाम्रो रामदेव बाबाको पैसा त्यो वैदेशिक लगानीबाट आउनुपर्ने पैसा रेमिटेन्सबाट आयो भनेर लेखिनु र त्यही बेलामा शेखर कोइरालाले रेमिटेन्सबाट बढीभन्दा बढी पैसा आएर अस्वाभाविक पैसा आइरहेको छ, यो पैसा कसरी आयो भन्ने कुराको त्यसमा राष्ट्र ब्याङ्क चुप लागेर चुप साधेर बस्नु। राष्ट्र ब्याङ्कले के भन्छ थाहा छ? यसरी आइसकेपछि हामी अनुसन्धान गर्दैछौँ भन्छ। के को अनुसन्धान गर्छ? कति अनुसन्धान गरेर हप्तै दिन प्रगति विवरण दिनु पऱ्यो नि जनतालाई, पत्रकार सम्मेलन गरेर पत्रकारलाई, होइन र? तर त्यो छैन। कुनै पत्रकारले सोध्यो भने के भन्छ? अनुसन्धान गर्दैछु। गिरिजा प्रसाद कोइरालाले त्यसै भन्थ्यो पहिले, यताउता केही भएको एउटा अनुसन्धान समिति गठन गरिदिन्थे अनि सबै चुप लाग्थे। अनि त्यो अनुसन्धान समितिको प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन भन्थ्यो फेरि हेर्नुहोस्। अनि त्यसको लागि के गरेको त? अब यहाँ नीति तथा कार्यक्रममा त्यत्रो बहस भयो एक दुई महिना, त्यो चेन्ज गर्नै मिल्दैन भनेर जस्तो छ बहस किन गराउनु बेकार फेरि? अब बजेटमा पनि त्यही हुन्छ हेर्नुहोस्। यी सबै कुरा हेर्दा मलाई के लाग्छ भने नेपालका कानुनहरूमा धेरै ठाउँमा डिक्टेटरसिप छ, धेरै ठाउँमा त्यो हिटलर प्रवृत्ति छ। ती सबैलाई चेन्ज गर्न एउटा नयाँ शक्तिको आवश्यकता, राम राज्यको लागि नयाँ नेताको नेतृत्व गर्ने खोज्नुपर्छ। तपाईँले बालेनको हेर्नुभयो होला घटना, बालेन शाहको त सुन्नुभएको छ नि त।
उनले त हिजो ओलीमाथि कटाक्ष नै गरेको छन् नि, यो भ्रष्ट सरकारको कार्यक्रममा म सहभागी हुँदिनँ, I'm sorry KP बा।
त्यति मात्रै भनेको छैन उसले भ्रष्टाचार गर्न नदिनको लागि मैले गरेको प्रयासलाई रोक्न सबै पार्टी लाग्यो पनि भनेको छैन के। भ्रष्टाचार गरेको मैले गरेको प्रयासलाई रोक्न गरेको प्रयासलाई सबै पार्टी लागेर मलाई अवरोध गरेपछि म त्यस्तो भ्रष्ट चरित्र भएको सरकार, भ्रष्ट चरित्र भयो, भ्रष्टाचार त प्रमाणित उसले गरेका छैनन्, उसले प्रमाणित गर्ने अधिकार पनि छैन उनलाई, त्यो त अदालतले गर्ने हो। हेर्नुहोस् म फेरि भन्छु
नाइ त्यस्तो नाइकेको कार्यक्रममा म गइदिनु पर्ने भन्दै उनले त केपी ओलीलाई चुनौती नै दिएका छन् नि।
त्यही त। तर तपाईँले हेर्नुभयो भने केपी ओलीले आफ्नो खुट्टामा आफै बन्चरो हाने, किनभने अर्कोपल्ट कार्यक्रममा आउन निर्देश जारी गरे अरे क्या उसलाई। राजा महाराजाले त बीपी कोइराला अथवा मातृका कोइराला अथवा गिरिजाप्रसाद कोइराला जहिले पनि दसैँमा टिका लाउन गाउँ जान्थे, बस्ती के अरे आफ्नो गाउँ कहाँ अरे विराटनगर, दरबारमा टिका लाउँदैन थियो त। प्रधानमन्त्री भएको हैसियतले लाउनु पर्ने होइन र, तर उनी उहाँ जान्थे। अब उहाँ जानुपर्छ भन्ने उसलाई छ, उसो आफ्नो ठाउँमा गएर यहाँनिर गएन होइन।
बालेनले यो स्ट्याटस मार्फत दिन खोजेको सन्देश चाहिँ के हो डाक्टर साहब? यसमा थोरै छलफल गरौँ न।
सन्देश त के हो भने इदम भ्रष्टम उदम भ्रष्टम मैले भने त्यही हो, आशय नै त्यही हो नि, जहाँ पनि भ्रष्टाचार छ भनेर। कहाँ छैन भ्रष्टाचार? स्वास्थ्यमा छैन कि, शिक्षामा छैन कि, पर्यटनमा छैन कि, पर्यावरणमा छैन कि, प्रधानमन्त्रीको कार्यालयमा छैन कि, बालुवाटारभित्र राखेका विभिन्न गतिविधि गर्ने संस्थाहरूमा छैन कि।
त्यो त गगन थापाले नै भनिसके नि, प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरू पुग्छन् भनेर
अनि तपाईँले सर्लाहीको ल्याएर के अरे गगन थापा गनगनेको पनि बेडसम्म पुगेको त भन्ने सर्लाहीको नेताहरूले भनेन नि त, भनिसक्यो नि त सर्लाहीको नेताहरूले।
भनिसके।
त्यसैले सर्प खुट्टा सर्पले देख्छ भन्ने हो क्या। गगन थापा पनि कम होइन त्यस मामलामा। बरु गगन थापा अहिले नै मान्छेले होस पुर्याएर प्रधानमन्त्री नबनाउनु उसलाई, किनभनेदेखि प्रधानमन्त्री भयो भने केपी ओली भन्दा पनि चार आगार हुन्छन् उनी। चार आगार भनेको त बुझ्नुभयो, केपी ओली भन्दा पनि चार आगार स्वभावको हुने निक्लिने छन्। त्यसैले अहिले त यिनलाई भुइँमा भाँडामा भएको छ महामन्त्री पद, मान्छेलाई गरेको छैन, यिनले के गर्छ के गर्दैन, बाहिर भन्ने एउटा हो, त्यो भित्र गर्ने अर्कै हो। त्यस्तो मान्छे म चिन्छु के, एकपटक भेट हुने बित्तिकै, एकपटक आँखा जुझ्ने बित्तिकै अनि तिनीहरूको भाषण गर्ने बेला यो मान्छे कति भ्रष्ट छ भन्ने कुरा थाहा पाउँछु। तर भ्रष्टाचारको प्रमाणित गर्ने मेरो अधिकार छैन। मलाई भ्रष्टाचार प्रमाणित गर्ने अधिकार भएको ठाउँमा पठाइदिनु न, म एक घिउ निकालिदिन्छ। तर के गर्नु, जनताले पनि त्यस्तैलाई पठाउँछन् जसले भ्रष्टाचार गर्न जान्दछ। साँच्चै भन्नु छ भने जनता पनि यसमा दोषी छ क्या। जसले भ्रष्टाचार गर्न जान्दछ त्यसैलाई नेता बनाउने म विजय मिश्र हो, तपाईँ भिरकुटी हो होइन नि। आखिर भोट दिने जनता हो नि त। जनताले विकल्प खोइ खोजेको, खोजे बालेनलाई, तर बालेनको विरुद्धमा गर्दाखेरि बालेनको समर्थनमा ती भोटर्सहरू सडकमा आउनुपर्ने होइन, खोइ त आउँदैनन्। त्यसो भएपछि सतीले सरापेको देश भनेर तपाईँले नेपाललाई भन्थे, हेर्नुहोस् यो कुरा सही रहेछ। एक दिन तर राम राज्य आउँछ, हेर्नुहोस् यी सब ठिक लाग्छन् कि त विदेशी सेना आएर केपी ओली एन्ड कम्पनीले अथवा काङ्ग्रेस एन्ड कम्पनीले अथवा अर्को माओवादी एन्ड प्रचण्ड एन्ड कम्पनीले कुन कुन विदेशी नियोगहरूसँग, जस्तै वाइट बडीको कुरा आयो नि, वाइट बडीमा अमेरिकाको कम्पनी कारवाहीमा पर्यो, ल्याएको चाहिँ यहाँ फेरि नेपालमा गरेको कामले उहाँ कारवाही पर्यो, यहाँको नेतालाई चाहिँ कारवाही गरेको छैन। फेरि कानुन त्यस्तो छ, मन्त्री परिषद स्तरीय निर्णय भयो भने कारवाही के अरे मन्त्री परिषद मन्त्री स्तरीय निर्णय मात्रै कारवाही हुने नियम छ क्या यहाँनिर।
छैन।
अनि जे पनि मन्त्री परिषद स्तरमा ल यो कानुन चेन्ज गर न भन्छ, खोइ ल्याउँदैन अहिले पनि संसदमा। सोध्नु पर्थ्यो, यो पनि सोधेनन् फेरि, खोइ आजको क्वेसनमा सोधेन। अब यसो के भन्ने भन्दाखेरि अब मैले के भने दुई तिनवटा काले काले मिलेर खाउँ भाले भने पनि भयो, जुन जोगी आए पनि कानै चिरेको भने पनि भयो होइन। नेता भनेकै भ्रष्टाचार गर्नको लागि त नि हो नि भनेर एउटा ब्रान्ड बनाए भन्नको लागि पनि भयो होइन। सिद्धान्तले केही खाना दिन्छ, घुस खायो भने खाना पाइन्छ भन्ने पनि भयो होइन। सिद्धान्तले खाना दिँदो रहेछ नि त आखिरमा, घुस खाएपछि मात्रै खाना पाइन्छ भन्ने भयो। त्यही भएर यिनीहरू लागे, यिनीहरूको मनमा त्यही लाग्यो। किन सिद्धान्तले खाना दिने भयो त, सिद्धान्तको झोले भएर किन बस्ने, धेरै धेरै विद्वान मान्छेहरू सिद्धान्तमध्ये फलाकेर बस्ने मान्छेहरू खाना पुगेन, त्यो सिद्धान्तले खाना दिँदैन, त्यही भएर कमिसन खान थाले। कमिसनले खाना दिन्छ, कमिसनले समाजमा प्रतिष्ठा पनि बढाइदिने भयो। के हुँदो रहेछ भने तपाईँ जतिसुकै राजनीतिक सिद्धान्त कुरा गर्नुहोस्, तपाईँ पैदल यात्रा गरेर जानु भने गाउँतिर ए के गफ दिन आयो भन्ने हुन्छ। तपाईँ हेलिकप्टर चढेर जानु भने त्यही मान्छे हेर्दा पनि कुदेर आउँछन् क्या, खर्च गरेर जानु किन खर्च सबसे बडा रुपियाँ भन्छ नि, सबसे बडा रुपैयाँ भन्ने एउटा गीतै छ क्या। हो त्यो यो सबैले रुपियाँसँग तुलना गर्न थाल्यो क्या। समाज त्यही भयो, पुँजीवादतिर गयो, समाजवादतिर गएन क्या। मैले समाजवादको परिभाषा भनेको थिएँ नि, समाजलाई प्रेम गर्नु नै समाजवाद हो। तर समाजलाई प्रेम गरेका छन् त। त्यो दमकमा जुन ठुलो ठहरियो त्यहाँनिर के view tower, business tower, त्यो समाजलाई प्रेम गरेर होइन, त्यो सुरुमा फर्स्टमा कमिसन यसमा कति आउँछ भनेर हो फर्स्ट, त्यो लोभले बनाएको हो।
View tower, business tower भनौँ न।
दोस्रो त्यहाँ आफ्नो कार्यकर्ता भरौटेहरूलाई टेका ठेका लगाएर त्यसो हुन्छ नि, यहाँ रिङ रोडमा के अरे तपाईँले न्यु रोडमा मोटरसाइकल राख्ने उयो के अरे पार्किङ गर्नेहरूसँग पैसा उठाएर त्यो डनहरूले धेरै पैसा कमायो भन्थे नि त मान्छेले, अनि त्यसको रोके भनेर तपाईँहरूले रिपोर्टिङ गर्नुभएको थियो, बालेनले रोक्दा त्यो झडपै भयो के के भनेर। त्यो पनि त्यहाँ अब आफ्ना वरपरको कार्यकर्ताहरूलाई त्यहाँ रमाउनको लागि, पैसा कमाउनको लागि एउटा आधार तयार गरिदिनुको लागि हेरै केटा मैले एक बनाइदिएँ, कमिसन त मैले खाएँ, कमिसन तिमीहरूलाई दिनु भएन, तर अब तिमीहरू कमाइ खाऊ, तर 5-5 वर्ष पछि चन्दा देऊ यति। बतासलाई राजदरबारभित्रकै जग्गा कति सस्तोमा भाडामा दिएको थियो नि। अब त्यहाँ पनि त्यही गरिन्छ, सस्तोमा भाडा दिइन्छ, भित्र एग्रिमेन्ट गर्दाखेरि चाहिँ के गरिन्छ भने दुईवटा एग्रिमेन्ट हुन्छ होला क्या। एउटा चाहिँ तपाईँले लिखित एग्रिमेन्ट हुन्छ सस्तोमा ल्याइन्छ, मौखिक चाहिँ यहाँ तिमीहरूलाई 50 रुपियाँ महिना भने पनि त्यो चाहिँ 5000 महिना हो नि, फेरि 4500 यता गोजीतिर भनेर त्यस्तो खालको एग्रिमेन्टहरू नहोला भन्न सकिँदैन क्या। हुन त अहिले भएको छैन, सुरु गरे निर्णय गरेर मन्त्री परिषदले त्यहाँ पनि पैसा दिएको निर्णय गरेर नत्र गर्दैन। राष्ट्र ब्याङ्कको भर्ना गर्नुपर्ने अब अहिलेसम्म कुरा भएको छैन, उतातिर निर्णय गरिसक्यो, त्यहाँनिर अब भाडा लाउने भनेर विजय टावर भाडा लाउने निर्णय गरिसक्यो।
बिजनेस टावरमा
राष्ट्र ब्याङ्कको गभर्नर बनाएको छैन, हेर्नुहोस् है, मतलब छैन यसमा, किन यसमा पनि कमिसन जोडेर। मैले के देखेको छु भनेदेखि केपी ओली यसपालि कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशसँग डराएका छन्, त्यसैले यो ढिलो भइरहेछ राष्ट्र ब्याङ्कको।
बजेट ल्याउने बेला भइसक्यो।
यो चाहिँ अब शेरबहादुर देउवाले बुझ्नुभएको छ कि छैन थाहा छैन, तर के कल्याण श्रेष्ठज्यूले केही प्रस्तावहरू राख्नुभएको छ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्षमा अहिलेको मान्छेलाई हटाएर उनको आफ्नो मान्छे राख्नुपर्ने छ र गभर्नरमा पनि उनको टिमको मान्छेलाई राख्नुपर्ने छ। गभर्नरमा र अख्तियारको प्रमुखमा आफ्नो टिमको मान्छेले कल्याण श्रेष्ठलाई राख्नुभयो भने भविष्यको नागरिक समाजको प्रधानमन्त्री उहाँ हुनुभयो भने त्यसले सहज रूपमा राम्रो काम गर्न सक्नुहुन्छ। किन दुई ठाउँमै आफ्नो विरोधी मान्छे भइदियो भने उहाँलाई नागरिक समाजको प्रधानमन्त्रीको रूपमा जसले यहाँनिर डिपुट गर्न खोजिरहेको छ उहाँलाई, त्यसको लागि उहाँले के देख्नु भएको छ भने म नागरिक समाजको प्रधानमन्त्री त हुन्छु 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 भन्ने लागेको छ उहाँलाई तर्फबाट। तर त्यतिखेर मलाई फेरि अख्तियारमा मेरो मान्छे नभयो भने फेरि त्यहाँ दुःख दिन्छन्, त्यतिखेर गभर्नरमा मेरो मान्छे भएन भने मलाई दुःख दिन्छन् भनेर दुई ठाउँमा उहाँले पैसाको चिन्ता नगर्नुहोस् तर मेरो मान्छे राखिदिनुहोस् भनेर उहाँले एउटा नयाँ फन्डा चलाउनु भएको छ, जसको अदालतमा केपी ओलीको विरुद्धमा रहिरहेको मुद्दाहरूमा जस्तो तपाईँले संवैधानिक नियुक्तिहरूको केस छ नि, अब जेठ 28 गते निर्णय हुने भयो। जेठ 28 गते मलाई लाग्छ त किन सारेको त, केपी ओलीज्यूकै पक्षमा त्यो निर्णय भइदिएको हिजो अस्ति निर्णय किन त्यति त्यो पनि सार्नुपर्छ, यो त कति वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो सारेको सारै सारेको। त अदालतको पनि यो के हो भनेदेखि किन अदालतलाई सार्नु त्यति सार्नु पर्यो, यो त देशको महत्त्वपूर्ण विषयहरूमा तत्काल निर्णय गर्नुपर्ने, एक महिनाभित्रमा गर्नुपर्ने निर्णयहरू कतिवटा न्यायाधीश प्रधान न्यायाधीश फेरिसके, सरेको सरे। यो बारेमा त बोल्न पाइयो नि हौ। ढिलो न्याय दिनु पनि अन्याय गर्नु बराबर हो भनेर हामीले पढेको थियौँ क्या किताबमा पहिले। न्याय हुन्छ नि, उपचार पनि ढिलो गरेर मान्छे मर्छ नि त होइन, मान्छे मरिसकेपछि उपचार गरेर के गर्नु, अथवा त्यो पदको मान्छे रिटायर भइसक्यो उपचार निर्णय गरेर के गर्नु? पदको मान्छे रिटायर भइसकेपछि निर्णय भयो भने काहीँ नभएको जात्रा हाँडे गाउँमा भन्ने कुरा, अनि काहीँ नभएको जात्रा सर्वोच्च अदालत भन्न थाल्यो भने मान्छेले म के भन्नु, रोक्न सकिन्छ? भन्न थाल्यो भने त्यतिखेर गएर, अहिले मैले भनेको चाहिँ होइन, फेरि मुद्दा हाल्छन् तिनीहरूले होइन। तपाईँले हेर्नुहोस् त, संवैधानिक नियुक्तिको मान्छेले कति काम गरिसक्यो, कति ठाउँमा साइन गरिसक्यो, कति पैसा बजेट गरिसक्यो, तिनीहरूको पद इलिगल थियो भने पछि आयो भने के हुन्छ हालत? अब 28 गते मलाई लाग्छ न्यायालयले केही गर्छ, 28 गते किन सार्यो होला, म छक्क पर्छु। यो भनेको के हो भने राजनीति हो भन्छु अब। तर राजनीतिबाट सर्वोच्च स्वतन्त्र हुनुपर्छ। मैले एकपल्ट तपाईँलाई भनेको थिएँ, प्रचण्ड के अरे गृहमन्त्री रवि लामिछाने पद एक महिनामा चैट हुन्छ भनेर, चैट भयो, त्यो चाहिँ एक महिनाभित्रै गर्न सके, गृहमन्त्रीको चाहिँ एक महिनाभित्रै गर्न सके अदालतबाट, तर संवैधानिक नियुक्तिको यति दिनसम्म राखेको थियो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्दैन, फेरि कागलाई बेग पाएको हर्षण विश्वास भन्ने स्टाइलले उसले त्यसमा कुरै गर्दैन। यसमा आवाज उठाउँदैन तिनीहरूले। फेरि उनीहरूलाई खालि के भने त्यही टिना हिरोलाई जसरी पनि निकाल्नु मात्रै पर्ने छ।
उसैलाई फेरि हेर्नु पाँचौँ पटक भइसक्यो मुद्दा हेर्न नमिल्ने, हेर्न नमिल्ने, यो चाहिँ के भइरहेछ डाक्टर साहब? रवि लामिछानेको मुद्दा जति पटक पनि हेर्न नमिल्नेमा राख्नुको कारण चाहिँ के होला जस्तो लाग्छ डाक्टर साहब?
तपाईँले त्यो चिट्ठा गिराउँदा त्यस्तै हुन्छ क्या, चिट्ठामा पर्दाखेरि रवि लामिछाने भनेर ठुलो मान्छे तपाईँले नसोच्नुहोस् न, पूजा गर्नुपर्ने मान्छे हो र रवि लामिछाने भनेको। नेपालको नागरिकता छोडेर अमेरिकाको नागरिकता लिएर दुई तिनवटा बिहा गरेर एउटा डिभोर्स गरेर अर्को गरेर छोराछोरीलाई बिजल्ने बनाएर उहाँको पैसा कानुनले पैसा दिए भनेपछि दिएको छ क्या यहाँबाट, फेरि आफ्नै मनले दिएको होइन, कानुनले तैँले तेरो छोराछोरी पाल्नुपर्छ भनेपछि पैसा पठाउने मान्छेलाई तपाईँले अनि देवत्वकरण गरेर हुन्छ। तपाईँ आफै भन्नु त, एउटा श्रीमती विवाह गरेको छ बिचरालाई, उहाँ उहीँ भएको बेलामा, अर्काको देशमा बसेको बेलामा, छोराछोरी उता भएको बेलामा यहाँ आएर रमाइलो गरेर, नेपालमा आएर रमाइलो गरेर अर्को श्रीमती बिहा गर्न ठिक्क पारेर उसलाई डिभोर्स दिएर धन्न त्यो अदालतले तैँले त्यहाँ त्यसलाई खर्च दिनुपर्छ भनेर भनेपछि खर्च जति दिन्छु भने बाचा गरेका थिए त्यति पैसा कानुन अनुसार दिएका छन् के, हृदयले दिएको त होइन नि त। श्रीमानको कर्तव्य के हो, बाउको कर्तव्य के हो भन्नुहोस् तपाईँ आफै आफै भन्नु न। कानुनले पो दिएको त, कानुन नभने दिन्थ्यो कि दिन्थेन थिए? कानुनमा दायरामा किन उनीहरू आउनु पर्यो बिचरा, रुए कराएर आएको हो नि श्रीमती पहिले श्रीमती त हो। यति तपाईँ भन्थ्यो, यति भावुक तपाईँ हुनुहुन्न त्यति। नेपालको कल्चरले के भन्छ, नेपालको कल्चर सुहाउने मान्छे नै होइन रवि भन्ने मान्छे। अनि त्यस्तो मान्छेको पक्षमा तपाईँहरूले ठाँटसँग भन्छ उसले पत्रकार सम्मेलनमा, मलाई पनि चाँडा श्रीमतीको आरोप लाउँछन् मान्छेहरूले भनेर।
त्यसलाई गौरव साथ भन्छ क्या उसले फेरि। हेर्नु यो भनिसकेपछि अर्को उसले टेलिभिजनै अन्तर्वार्तामा के भनेको छैन नि, मेरो एउटा लिभिङ टुगेदर थियो अमेरिकन केटीसँग, एउटा छोरा जन्मेको थियो, कहाँ छ त छोरा भन्दाखेरि खै कता छ थाहा छैन भने भन्दैन टिभीमा। गृहमन्त्री भइसकेमा जवाब चाहिँ त्यही हो। बाफ्रे बाप। अनि त्यसैले बेपत्ता गरेर त्यही हो, फेरि हाम्रो त्यही हो हाम्रो कृष्ण भगवान् भने जस्तो गरेर पछि लाग्छ मान्छे फेरि हेर्नुहोस् है। अनि मैले त्यसलाई टिना हिरो नाउँ राखेँ तपाईँसँगै होइन भनौँ न, टिना हिरो भन्ने नाउँ राखेको थिएँ। अब यिनीहरूले मैले अहिले भने नि त्यो संवैधानिक नियुक्ति किन अहिलेसम्म त्यसको बारेमा किन पर गइरहेछ त्यो चाहिँ तिमीहरूले भन न, त्यो चाहिँ भन्दैन। आफ्नै टिना हिरो भइसकेको मान्छेलाई छिटो छोड छिटो छोड भनेर कराउँछन्। अब त्यो त के छ भने उसलाई रवि लामिछाने तपाईँ अथवा कोही मान्छे सबै बराबर हो न अदालतको लागि, प्रत्येक मुद्दामा परेको मान्छे बराबर हो। उसले त्यहाँ चिट्ठा गिराउँछ। अब चिट्ठा गिराउने नियम अदालतले बनाएको हो र त्यो तपाईँले कानुन बनाएर दिनु, त्यो संसदबाट दिएको होइन। तपाईँले बरु संसदबाट पास गराउनु चिट्ठा गिराउन पाइँदैन भनेर। गृहमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेको चाहिँ छिटो हेर्नुपर्छ भनेर त कानुन बनाउनु भएको छ छैन नि त। अनि कानुन छैन, अनि तपाईँले कानुन अनुसार हिँडेछ अदालत, अनि अदालतलाई तपाईँ आरोप लगाउनु पाइन्छ पाइँदैन नि त। त्यसले चाहिँ किन हेर्दा हेर्दैमा पऱ्यो भन्दाखेरि कानुन बनाउनेहरूको कमजोरी। कानुन के बनाउने भन्ने मतलब भने भत्ता कति आउँछ मात्रै छ क्या। त्यो मान्छे के छ भने कानुन के बनाऊ भन्ने दृष्टिकोणमा एक दुईजना छन् राष्ट्रिय स्वतन्त्र पार्टीको महिलाहरू जुन छन् नि, तोसीमा, सोभिता, यिनीहरू चाहिँ अलिकति उनीहरू त्यही त यिनीहरू बरु प्रधानमन्त्री हुने खालको लायकका मान्छेहरू क्या, बोली वचन भाषण तर्क दिँदाखेरि डाटा बेसमा बोल्छन्।
सोभिता, तर उनीहरू पनि त आजभोलि त रवि लामिछानेकै कुरामा त रवि लामी संसदभित्र पनि जति रवि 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 मात्र भन्ने आयो डाक्टर साहब अहिले त।
त्यो त अनि त्यो त अब संसदमा के गर्नु त, अरू कुरा उठाएनन्, अनि त्यो कुरा उठाइदिनु पऱ्यो नि त। पार्टीले निर्देशन दिएको होला, पार्टीको निर्देशन त्यही त। त्यो पार्टी मैले भनेको छु, त्यो एकजना केस फुलेको बुढा थिए केन्द्रीय सदस्य भएको, उनलाई एकजना पत्रकारले सोधेको थियो, टिकाराम यादव कसले सोधेको थियो, यी त यस्तो यस्तो मुद्दा लाग्यो भने भरे यिनलाई मुद्दा लागेर जेल पऱ्यो भने अनि के हुन्छ त भन्ने कुरा गर्दाखेरि अप्ठ्यारो पऱ्यो भने त्यतिखेर उसले चाहिँ म त्यस्तो पऱ्यो भने तपाईँहरूले जिम्मा लिनुहोस्, म त्यसमा चाहिँ छोड्न तयार छु भन्ने कुरा उसले आफ्नो नैतिक रूपमा भनेकोले हामी त्यो पार्टीमा गएको भनेको थिएँ। जो त्यो केस फुलेकोबाट अब तिनी बाहिर गइसके, किनभने छोड्न मानेन यसले, त्यहाँ त बेकुफ बनाएर रहेछ। कति मान्छे एकदम नैतिकवान हुन्छन् क्या। अब अस्ति देख्नु न होइन, एउटा मान्छेको 2.5 तोलाको सुनको सिक्री हरायो चैत 15 गते, उसले कति चिच्याइ चिच्याइ रुई रुई करायो होइन। तर अर्को त्यही एउटा मान्छेको 8 तोलाको सुनको सिक्री हरायो, तर उसले मिडियामा भनेनन्, किनभने के भन्नु, आफ्नै कमजोरीले हरायो, किन ट्रोल भन्नु भनेर उसले भन्दै भनेन। यस्तो मान्छेको स्वभाव हुन्छ नि। त्यो सेतो केस फुलेको बुढो जो केन्द्रीय सदस्य भएको थियो उनीहरूको, उनको पनि त्यही हो। हेर्नुहोस्, उनले भनिहिँडेको छैनन्, हे ठिक रहन्छ, डाक्टर विजय मिश्रले भन्ने गर्ने कुरा पनि ठिकै हो रहेछ, मान्छे टिना हिरोइन रहेछ भने उनले छोडिदिए, त्यो जाँदैन, निष्क्रिय भइरहेछन्।
डाक्टर साहब, यही बिच हामी कुराकानीको लगभग अन्तिम अन्तिम चरणमा छौँ। यही सरकार ढल्ने उठ्ने, एमाले फुट्ने जुट्ने सँगसँगै कुरामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता अहिले फेरि एकदमै बढेको छ। उनी यही साताभित्र चीन भ्रमणमा जाँदैछिन् डाक्टर साहब। फेरि के विद्याको सक्रियता अब फेरि बढ्न लागेको के देख्नुहुन्छ डाक्टर साहब?
योभन्दा अगाडि जान खोजेको छिन्, केपी ओलीले रोकिदियो। अब केपी ओलीले म अब प्रधानमन्त्री हुन पाउँदिनँ होला भने लाग्यो होला, उसले जाऊ भनेर आदेश दियो होला नि, जान आँट्यो, त्यही भएको।
भनेपछि विद्याको चीन भ्रमण जानुमा ओलीको हात छ,
मैले तपाईँलाई के भन्थेँ भने पालो पालो हामी केपी ओली र विद्यादेवी भण्डारीले पालो पालो खान खोजेका, एमालेको अध्यक्ष पनि होइन, प्रधानमन्त्री पनि।
एमालेको अध्यक्ष।
किनभने तपाईँले हेर्नुभयो भने विद्यादेवी भण्डारीलाई प्रदीप गिरीले पहिले प्रधानमन्त्री बन्नुहोस् पछि राष्ट्रपति बन्नुहोस् भनेर भनेको थियो भने तपाईँलाई मैले पटक पटक भने। अब अहिले के छ भने नेकपा बनाउने शर्तमा माओवादीहरूले चाइनाले बनाउने हो यो त, फेरि यिनीहरू आफू बन्ने भने कुकुर बिरालो झगडा गर्छन्। चाइनिजहरूलाई तपाईँहरू मिल्नुहोस् न भन्दाखेरि केपी ओलीको नाममा त हामी मिल्दैनौँ, विद्यादेवी भण्डारी ल्यायो भने चाहिँ मिल्न सक्छौँ भनेर प्रस्ताव पठाएका छन् माओवादीले। अनि त्यो भएपछि उसलाई पनि इगो हुन्छ नि त, प्रचण्डलाई पनि कति गाली गरेछ यसले भनेर। तर विद्यादेवी भण्डारीले कहिले गाली गरेको छैन नि त। त्यसो भनेपछि अब मेरो अब खुबी सकियो। एउटा शेर के हुन्छ नि, कमजोर भएपछि कसरी मर्छ हेर्नु भएको छ नि तपाईँले, मृत्यु उसको कसरी हुन्छ तपाईँले त्यो हेर्नुहोस् है, शेरको तपाईँले कहिले काहीँ हेर्नुहोस्, त्यो तुलना गर्दा पनि हुन्छ तपाईँले। त्यो शेर आफूलाई शेर भनेको हुन्छ जङ्गलको राजा, तर त्यो कमजोर भएपछि उसको उत्तराधिकारी अर्को तयार भएपछि ऊ मर्ने बेलामा यस्तो गरेर उसलाई त किन त्यो न यी नजिक आएको खरा के अरे हरिण पनि पक्र्न सक्दैन क्या त्यसले।
बिस्तारै खङ्कट भएर एकदम हुन्छ नि गलेर ठ्याक्क आत्महत्या गरेर जस्तो गरेर मर्छ क्या त्यो। त्यस्तै स्थिति हाम्रो भइसके मात्रै छोड्छन् केपी बाले। केपी बाले छोड्नुपर्ने स्थिति आएपछि कम्युनिस्ट फेरि मिल्छन् उतातिर गएर फेरि कसको शर्तमा। तर एउटा संयोग के परेछ भनेदेखि अहिले सभासद छैनन् होइन, अहिले सभासद नभएकोले विद्यादेवी भण्डारी संसदमा जान पाउँदैनन्, जसले गर्दा प्रधानमन्त्री अहिले तत्काल त भइहाल्न पाउँदैनन्। तर 84को चुनाव पछाडि नेकपा एक ठाउँमा गएर फेरि पहिले जस्तो बहुमत ल्याएर अगाडि बढ्न सक्छ विद्यादेवी भण्डारीको नेतृत्वमा। त्यतिखेर प्रचण्ड र केपी ओली एकादेशको कथा भइसकेका हुन्छन्, अरू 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 हुन्छन्। यो अवस्था सिर्जना हुन सक्छ। किन त्यो एउटा पनि विकल्प खोजिरहेछ, तर त्यो विकल्प म विजय मिश्रले कल्पना गरिरहेछु भनेर अमेरिकन खुफियाहरूले कल्पना गरेको छैन होला, भारतीय खुफियाहरूले कल्पना गरेको छैन होला। उनीहरूले त्यसलाई रोक्न पनि अनेक उपायहरू लगाउँछन्। हेर्नुहोस् है, अनेक उपाय लगाउँछन्। अब त्यो उपायहरू के हुनसक्छ भन्ने कुरा पछि अब तपाईँ विद्यादेवी भण्डारी उता गएर आइसकेपछि उसले के बोल्छिन्, कति पावर लिएर आउँछिन्, कस्तो, अनि त्यसबाट त्यसको प्रतिक्रिया प्रचण्डले के भन्छन्, प्रचण्डले मात्रै भनेर भएन यहाँनिर त्यो अर्को अर्थमन्त्री छ नि माओवादीको, अस्ति शेरबहादुर देउवालाई भेटेर आएका होइन, त्यो त वर्षमान पुनले भेटेको होइन, वर्षमान जनार्दन शर्मा।
वर्षमान पुन, जनार्दन शर्मा।
जनार्दन शर्माले के भन्छ, जनार्दन शर्मा गुट बनिसक्यो त्यहाँनिर। जनार्दन शर्माले के भन्छन्, भारतले के भन्छ प्रचण्डलाई, तेरो खोलिदिउँ, तँ यहाँ बसेको सबै म भिडियो देखाइदिउँ भनेर फेरि गरेर उसले फेरि घुर्की देखाउँछ नि त। त्यसै उसले अब के गर्छन्, होइन देखाए पनि देखा, म जनतासँग बरु माफी मागेर जनतासँग जान्छु, तर कम्युनिस्ट एक हुन लाउँछु भन्ने कुरा गर्छन् भने ठिकै छ। अब भारतले जहिले पनि दुईतिर तिनतिर चारमुखे कुरा गर्छ क्या भारतले नेपालमा। अब चारमुखे कुरा गर्नेको विश्वास गर्नुहुन्छ तपाईँ? उसले त उसको आफ्नो स्वार्थ व्यापार हेर्छ, यहाँको शासकहरू आफ्नो कठपुतली बनाउनु खोज्छ। अब त्यसमा तपाईँ के भन्नुहोस्? अब हामी कसैसँग कठपुतली हुन चाहँदैनौँ, त्यसैले हामीसँग कुनै विदेशी शक्तिले हामीसँग सम्पर्क गर्दैन। उनीहरूले त कठपुतली हुन सक्ने स्वभाव भएका मान्छेहरू खोज्ने हो नि त। अब कठपुतली हुनुभयो भने पटक पटक प्रधानमन्त्री बन्नुहुन्छ, कठपुतली हुनु भएन भने एकपटक पनि प्रधानमन्त्री बन्न सक्नुहुन्न। अष्टलक्ष्मी शाक्य राष्ट्रपति पनि बन्न सकेनन्, मुख्यमन्त्री पनि बन्न सकेनन्। यो किन त भन्दाखेरि उनी कसैको कठपुतली होइनन्, राष्ट्रवादी मान्छे हुन्। तर विद्यादेवी भण्डारी पटक पटक दुई पटक राष्ट्रपति बने
दुई पटक भन्ने
होइन भन्नु त। अब फेरि प्रधानमन्त्रीको लाइनमा छन्। यी सबै हेर्दा के देखिन्छ भने अब नेपालको राजनीतिमा चर्चा गर्नुभन्दा पनि म त कुनै नेता कसरी अगाडि बढौँ भन्दाखेरि यसलाई कुन विदेशी शक्तिको साथ छ भन्ने दृष्टिकोण जानु होला। यस्तो अवस्थामा मान्छे त्यही भएर अहिले के भन्छ मान्छेहरू, यहाँ जङ्गबहादुरको चर्चा गर्छन्, यहाँनिर राजा महेन्द्रको चर्चा गर्छन्, अनि त्यसो भएपछि राम राज्यको कुरा खोज्छन्, अनि राजा आउँछन् कि हृदयेन्द्र आउने बित्तिकै न समाचार बन्छ। अब हृदयेन्द्र पढेर छुट्टीमा आउने बित्तिकै नेपाल, अमेरिका र अस्ट्रेलियाबाट धेरैका छोराछोरी नेपाल आइरहेको हुन्छन् पढेर, होइन?
यहाँ समाचार बन्छ।
तर त्यो समाचार बन्दैन। धेरैका छोराछोरी आउँछन्, समाचार बन्दैन। तर दरबार हत्याकाण्डमा प्रधान सेनापति रहेको मान्छे आयो भने समाचार बन्छ। हृदयेन्द्र नाति आयो भने वहाँनिर राजाको समाचार बन्छ। उहाँले लेखेको एउटा स्ट्याटस यहाँनिर केपी ओलीको सत्तालाई डगमग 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 पारेर 5-7 रेक्टरको भूकम्प आउँछ।
भनेपछि नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेकै छ।
होइन, सुरुदेखि बजेकै हो बिचरा, किनभने ढ्याङ्ग्रो बज्दा बज्दै जेल परे केपी ओली, जेलबाट पनि निक्लिए। अब त्यही भएर प्रधानमन्त्री भएको छैन, उता दिन्छ उता दिन्छ नि, ट्राई जिद्दीपना हुन्छ। जसले जिद्दी गर्न सक्छ त्यो प्रधानमन्त्री हुन्छ। अब के बल्ल आजदेखि हिजोदेखि शेरबहादुर देउवाले जिद्दी सुरु गरेका छन्, भेट्न नजाने, म बिरामी छु भेट्दिनँ भन्ने, गर्ने तिर आफ्नो मनले गरौँ, यो जिद्दी हो नि त। यो तिनवटा शब्द बोलाए बालौटार भेट्न गएनन्। त्यस पछाडि के खबर पठायो भनेदेखि तपाईँ जसलाई बनाउनुहोस् बनाउनुहोस्, मलाई मतलब भएन भनेर भनिदिए। त्यस पछाडि यतातिर आएर म तपाईँलाई भेट्न आउँछु भन्दाखेरि म बिरामी परेको छु भेट्दिनँ भनेर भनिदिएँ, होइन? यी भने जिद्दी हो नि त। अब जिद्दीपना सुरु भएपछि अब प्रधानमन्त्री हुन पूर्वमा आयो भन्ने बुझ्नुहोस् क्या।
त्यो त गगन थापाले हिजो सङ्केत पनि दिइसके, अब हाम्रो गभर्नर र प्रधानमन्त्री अब हाम्रो र हिजो भाषणै गरिसके।
त्यही त, अब त्यहाँनिर कमिटीको बैठक बसेको छैन। अब त्यो उसले त्यसरी नदिएपछि त आफू लिएर पनि जानु पऱ्यो नि त। भने सरकारको स्थिति नाजुक छ। तपाईँले केपी ओली पनि फेरि कम छैनन्, बुझिसक्छन् क्या, 24 घन्टा अगाडि उसले बुझिसक्छन्। अब मेरो नभयो भनेपछि उसले एकपल्ट ट्राई चाहिँ मध्यावधिमा जान्छन् होला। ह्याट्रिक गर न बाबु भन्छ म चाहिँ, ह्याट्रिक गर्नुहोस् मध्यावधिको लागि, एक दुई महिना जाइहाल्छ, अनि गभर्नर एउटा नियुक्त गरिदिनुहोस्। काङ्ग्रेस हेरेको हेरे हुन्छ नि,
भनेपछि यदि सरकार ढल्ने जस्तो अवस्था देख्यो भने ओलीले मध्यावधि ठोक्न सक्छ।
ठोकिदिने अनि गभर्नर नियुक्ति गरिदिने, अनि फेरि कल्याण श्रेष्ठहरू परमादेश जारी गर्नलाई फेरि सल्लाह लाउँछन्। त्यही त हो नि।
हस् डाक्टर साहब, मेरो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।